बेचन झा पक्राउ पर्नु र रातारात सत्ता ढल्नुमा तपाईले केही बुझ्नु भएको छैन?
होइन, बेचन झा त एउटा सामान्य मान्छे हुन् भन्छन् भने पछाडि
कसरी सामान्य मान्छे हो? यो देशमा भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू सामान्य मान्छे हुन्छ? यो देशमा जबसम्म उसलाई प्रधानमन्त्रीसम्मको लिङ्क हुँदैन, जबसम्म प्रधानमन्त्रीसम्मको कन्ट्याक्ट हुँदैन, खाना खाने उठबस हुँदैन, चिया खाने उठबस हुँदैन, त्यो व्यक्तिहरूले मान्छे बेच्न सक्छ अर्का देशमा लगेर? प्रधानमन्त्री शेरबहादुर देउपा, आरजु राणा, केपी शर्मा ओलीसँग बठ उस छैन, मन्त्रालयहरूसँग कन्ट्याक्ट छैन, सिंहदरबारसँग लिङ्क छैन, बालुवाटारसँग लिङ्क छैन, शीतल निवाससँग लिङ्क छैन भने यो देशको नागरिकलाई बेच्ने हैसियत एउटा सामान्य मान्छेलाई हुन्छ? तपाईले त्यो सोचिराख्नु भएको छ? र बेचन झा समातिसकेपछि, बेचन झा हेर्नुहोस्, बेचन झा समातिसकेपछि बिहान लिने क्रममा अब कसको कुन राष्ट्रपतिको नाम जोडिन्छ, कुन महारानीको नाम जोडिन्छ, कुन प्रधानमन्त्रीको नाम जोडिन्छ, कुन गिरिबन्धु टी एस्टेटको जग्गा बेचेको मान्छेहरूको नाम आउँछ भन्ने त्रासले, भन्ने डरले यो रातारात सत्ता समीकरण फेरिएको, आँखामा छारो हालेको छ। कुन देशको दुईवटा ठुला पार्टीहरू मिलेर सरकार बनाइरहेको छ?
राष्ट्रिय सहमतिको सरकार बनायो रे,
राष्ट्रिय सहमतिको सरकार किन बनाउनु पर्यो?
संविधान संशोधन गर्नु पर्यो।
संविधान संशोधन यिनीहरूले आफ्नो अनुकूल प्रधानमन्त्री बन्नको लागि संविधान संशोधन गरिदिनु पर्यो। केपी ओलीलाई 5 वर्षसम्म 10 वर्षसम्म लगातार प्रधानमन्त्री बनिदिनको लागि, शेरबहादुर देउपालाई, आरजु राणालाई त्यो भुटानी शरणार्थीको फाइलहरू बन्द गरिदिनको लागि संविधान संशोधन गरिदिनु पर्यो। तिनीहरू त आफ्नो अनुकूल, केपी शर्मा ओली र शेरबहादुर देउपाले आफ्नो अनुकूल संविधान बनाएकै छ त। तपाईको भ्रष्टाचारको फाइलहरू खोल्न नसकिने, भ्रष्टाचारको फाइलहरू खोल्दा सत्ता परिवर्तन गरिदिनु। संविधान संशोधन गर्नु छ भने के यिनीहरू प्रत्यक्ष कार्यकारीको लागि प्रत्यक्ष राष्ट्रपति चुनिनुपर्छ, प्रत्यक्ष प्रधानमन्त्रीको लागि व्यवस्था परिवर्तन गर्न सक्छ? दम छ प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउपामा दम छ भने प्रत्यक्ष कार्यकारीको व्यवस्था गरोस्, स्थानीय तहमा पार्टीविहीन राजनीतिको व्यवस्था गरोस्, जहाँ हरेक 753 स्थानीय तहमा बालेन जस्तो, हर्क जस्तो, गोपी हमाल जस्तो व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरू चुनाव जित्छन्। हिम्मत छ संविधान संशोधन गर्ने? ल गरेर देखाओस् त।
नमस्कार, यतिखेर हाम्रो साथमा मधेसका नेता, युवा नेता शिव यादव हुनुहुन्छ। हजुरलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो पछिल्लो समय नेपाली राजनीति कसैले पनि आकलन गर्न नसक्ने रातारात सत्ता परिवर्तन, त्यो पनि देशका सबभन्दा ठुला दुई पार्टी मिलेर सरकार बन्दैछ अब 28 गतेभन्दा पछि। यो राजनीतिक सिनारियोलाई कुन रूपमा हेर्नु भएको छ तपाईँले?
यो 28 गते पछि जुन सरकार बन्ने कुरा जुन छ नि, त्यो हामीले कसरी विश्लेषण गर्ने? यो देशमा जब जब भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा आउँछ, यो देशमा एउटा भ्रष्टाचार गर्ने मान्छेहरूलाई, देशको सम्पत्ति लुट्ने मान्छेहरूलाई, अपराधीहरूलाई, देशको जग्गा खाने मान्छेहरूलाई, देशको बालुवाटारको जग्गा बेच्नेहरूलाई, यो देशको नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्नेहरूलाई कारवाही गर्ने कुरा आउँछ, अनि सत्ता ढल्ने रातारात प्लानिङ हुन्छ र व्यापारीको घरमा गएर तपाईको सत्ता ढालिन्छ, ती प्रधानमन्त्रीबाट राजीनामा माग गर्छ, मन्त्रीहरूलाई बर्खास्त गरिन्छ। यसलाई हामीले त्यसरी बुझ्छौँ। योभन्दा थप केही तपाईँले बुझ्नु भएको छ?
होइन, तपाईँले भन्न खोज्नु भएको त्यसो भए भ्रष्टाचारको फाइलसँगै जोडिएको छ यो सत्ता समीकरण?
अब भ्रष्टाचारको फाइलसँगै जोडिएको छैन भने बेचन झा पक्राउ पर्नु र रातारात सत्ता ढल्नुमा तपाईले केही बुझ्नु भएको छैन?
होइन, बेचन झा त एउटा सामान्य मान्छे हुन् भन्छन् भने पछाडि
कसरी सामान्य मान्छे हो? यो देशमा भुटानी शरणार्थी बनाएर मान्छे बेच्नेहरू सामान्य मान्छे हुन्छ? यो देशमा जबसम्म उसलाई प्रधानमन्त्रीसम्मको लिङ्क हुँदैन, जबसम्म प्रधानमन्त्रीसम्मको कन्ट्याक्ट हुँदैन, खाना खाने उठ बस हुँदैन, चिया खाने उठ बस हुँदैन, त्यो व्यक्तिहरूले मान्छे बेच्न सक्छ अर्का देशमा लगेर? यो देशको मान्छेलाई शरणार्थी बनाएर मान्छे बेच्न सक्छ? त्यति हैसियत राख्छ यो देशको नागरिक, सामान्य नागरिकले? जब उसलाई प्रधानमन्त्री शेरबहादुर देउपा, आरजु राणा, केपी शर्मा ओलीसँग बठ उस छैन, मन्त्रालयहरूसँग कन्ट्याक्ट छैन, सिंहदरबारसँग लिङ्क छैन, बालुवाटारसँग लिङ्क छैन, शीतल निवाससँग लिङ्क छैन भने यो देशको नागरिकलाई बेच्ने हैसियत एउटा सामान्य मान्छेलाई हुन्छ? तपाईँले त्यो सोचिराख्नु भएको छ?
होइन, यहाँ विश्लेषण गर्दाखेरि त अहिले के भन्छन् भने सामान्य एउटा बेचन झा भनेर खुब ठुलो बनाउनु भयो, सामान्य मान्छे हो भन्छन्।
अनि बेचन झा मात्रै होइन नि यसमा, मैले पटक पटक भनिरहेको छु, एउटा सामान्य मान्छेले, बेचन झाले, जो पनि यो देशको एउटा सामान्य व्यक्तिले मान्छे बेच्ने कारोबार गर्न सक्दैन। मान्छेलाई भुटानी शरणार्थीको नाममा अर्का देशमा बेच्न पाउन सक्दैन। उसलाई कुनै प्रधानमन्त्रीसँग लिङ्क होला, कुनै गृहमन्त्रीसँग लिङ्क होला, कुनै परराष्ट्र मन्त्रीसँग लिङ्क होला, बालुवाटारको राष्ट्रपति उपराष्ट्रपतिसँग लिङ्क होला। र बेचन झा समातिसकेपछि, बेचन झा हेर्नुहोस्, बेचन झा समातिसकेपछि बिहान लिने क्रममा अब कसको कुन राष्ट्रपतिको नाम जोडिन्छ, कुन महारानीको नाम जोडिन्छ, कुन प्रधानमन्त्रीको नाम जोडिन्छ, कुन गिरिबन्धु टी एस्टेटको जग्गा बेचेको मान्छेहरूको नाम आउँछ भन्ने त्रासले, भन्ने डरले यो रातारात सत्ता समीकरण फेरिएको हो, रातारात गठबन्धन बिग्रिएको हो देशको।
त्यसो भए बेचन झा त्यति पावरफुल व्यक्ति हुन् त जसले यत्रो सेटिङ गर्न सक्छन्?
अनि तपाईँलाई के लागिरहेछ, यो देशको सामान्य मान्छेले बालुवाटारको जग्गा बेच्न सक्छ? यो देशको सामान्य मान्छेले, किसानले, गरिबले, एउटा सामान्य काम गरेर खाने मान्छेले भुटानी शरणार्थी बनाएर मान्छे बेच्न सक्छ? त्यति हैसियत छ यो देशको नागरिकलाई? बेचन झा भनेको यो देशको प्रधानमन्त्रीसम्म, प्रधानमन्त्रीको किचनसम्म, प्रधानमन्त्रीको बेडरुमसम्म डाइरेक्ट कन्ट्याक्ट राख्ने मान्छे हो बेचन झा। अब बेचन झा समातिसकेपछि अब त्यो प्रधानमन्त्रीको बेडरुमसम्म जुन कन्ट्याक्ट राखेको छ र मान्छेलाई भुटानी शरणार्थी बनाएर यो देशको नागरिकहरूलाई बेच्ने काम भएको छ, तिनीहरूको नाम अब यसमा जोडिन्छ, तिनीहरूको नाम अब यसमा आउँछ, छानबिनमा पर्छ, महारानीहरू समातिन्छ, प्रधानमन्त्रीहरूको नाम जोडिन्छ। त्यो तरासले गर्दा, त्योबाट भयभीत भएर, त्योबाट जस्तै पानीबाट माछा निस्केर छटपटिन्छ नि, त्योबाट छटपटिएर सत्ता समीकरण बिग्रिएको हो। र यो देशको भ्रष्टाचारीलाई, यो देशको जग्गा बेच्नेलाई, यो देशको मान्छे बेच्नेलाई बचाउनको लागि, त्यो फाइलहरू बन्द गरिदिनको लागि, सदाको लागि, त्यो भ्रष्टाचारीहरूलाई कारबाहीबाट मुक्त गर्नको लागि यो सत्ता समीकरण बिग्रिएको हो।
होइन, प्रचण्डको अस्थिर राजनीतिक चरित्रले गर्दा हामी मिल्न बाध्य भयौँ भनेको छ त नेकपा एमाले र काङ्ग्रेसका नेताहरूले।
अर्को प्रधानमन्त्री आउँछ। यो वर्ल्डमा, वर्ल्ड पोलिटिक्सको कुरा गर्दैछु भने वर्ल्ड पोलिटिक्समा, विश्व राजनीतिमा कुनै पनि देशमा दुई ठुला दल मिलेर राजनीति स्थिर हुँदैन, निरङ्कुशता बढ्छ, यो देशको नागरिकमाथि शोषण बढ्छ, भ्रष्टाचारको फाइलहरू दबाउन सक्छ, भ्रष्टाचारको मुद्दाहरू नागरिकका पक्षमा बोल्ने आवाजहरूलाई दमन गर्न सक्छ। दुई ठुला दल मिल्ने होइन, एउटा ठुला दलले अर्को पार्टीको समर्थन लिएर प्रधानमन्त्री बन्ने, सरकार चलाउने र अर्को ठुला दल प्रतिपक्षमा बस्ने वर्ल्ड राजनीतिको अभ्यास हो। भर्खर तपाईँको भारतमा संविधान निर्वाचन सकिएर एउटा ठुला दल प्रधानमन्त्री बनेको छ मोदीको पार्टीबाट र राहुल गान्धी प्रतिपक्षमा बसेको उदाहरणहरू आँखामा के छारो हालेको छ यहाँ देशका नेताहरूलाई।
आँखामा छारो हालेको छ? कुन देशको दुईवटा ठुला पार्टीहरू मिलेर सरकार बनाइरहेको छ?
राष्ट्रिय सहमतिको सरकार बनायो रे,
राष्ट्रिय सहमतिको सरकार किन बनाउनु पर्यो?
संविधान संशोधन गर्नु पर्यो।
संविधान संशोधन यिनीहरूले आफ्नो अनुकूल प्रधानमन्त्री बन्नको लागि संविधान संशोधन गरिदिनु पर्यो। केपी ओलीलाई 5 वर्षसम्म 10 वर्षसम्म लगातार प्रधानमन्त्री बनिदिनको लागि, शेरबहादुर देउपालाई, आरजु राणालाई त्यो भुटानी शरणार्थीको फाइलहरू बन्द गरिदिनको लागि प्रधानमन्त्री संविधान संशोधन गरिदिनु पर्यो। तिनीहरू त आफ्नो अनुकूल केपी शर्मा ओली र शेरबहादुर देउपाले आफ्नो अनुकूल संविधान बनाएकै छ त। तपाईँको भ्रष्टाचारको फाइलहरू खोल्न नसकिने, भ्रष्टाचारको फाइलहरू खोल्दा सत्ता परिवर्तन गरिदिनु। संविधान संशोधन गर्नु छ भने के यिनीहरू प्रत्यक्ष कार्यकारीको लागि प्रत्यक्ष राष्ट्रपति चुनिनुपर्छ, प्रत्यक्ष प्रधानमन्त्रीको लागि व्यवस्था परिवर्तन गर्न सक्छ? दम छ प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउपामा दम छ भने प्रत्यक्ष कार्यकारीको व्यवस्था गरोस्, स्थानीय तहमा पार्टीविहीन राजनीतिको व्यवस्था गरोस्, जहाँ हरेक 753 स्थानीय तहमा बालेन जस्तो, हर्क जस्तो, गोपी हमाल जस्तो व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरू चुनाव जित्छन्। हिम्मत छ संविधान संशोधन गर्ने? ल गरेर देखाओस् त। 753 स्थानीय तहमा राजनीतिविहीन, त्यहाँ राजनीति गर्यो भने त्यहाँ काम गर्ने ठाउँ हो, त्यो विकास गर्ने ठाउँ हो, नागरिकलाई सुविधा दिने ठाउँ हो। हर्क जस्तो, बालेन जस्तो, गोपी हमाल जस्तो स्वतन्त्र व्यक्तिहरू स्थानीय तहको मेयर हुनुपर्छ, अध्यक्ष हुनुपर्छ भनेर संविधान संशोधन गरेर लेखोस् त। हिम्मत छ? हिम्मत छ प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीको चुनाव गराउने हिम्मत छ? हिम्मत छैन यिनीहरूमा। यिनीहरू के गर्न खोजिरहेको छ भने आफू कसरी कम मत ल्याएर पनि, जनताको म्यान्डेट नभएर पनि तपाईँको कसरी प्रधानमन्त्री पटक पटक भइराख्ने। यदि संविधान संशोधन गर्नु छ भने 2 पटकभन्दा बढी प्रधानमन्त्री बन्न पाउँदैन, 10 वर्षभन्दा बढी प्रधानमन्त्री बन्न पाउँदैन भन्ने संविधान संशोधन गरेर लेख्ने हिम्मत छ? राष्ट्रिय सहमति गर्न सक्छ? हिम्मत छ? केपी शर्मा ओली प्रचण्ड पनि समर्थन गर्छ, त्यहाँ रवि लामिछाने पनि समर्थन गर्छ, बालेन पनि समर्थन गर्छ, हर्क सम्पान पनि समर्थन गर्छ। लेखेर हेराओस् त, संविधान संशोधन गरेर हेराओस् त। किनीहरू भ्रष्टाचारको फाइल लुकाउनको लागि आफू पटक पटक 7 पटक 8 पटक प्रधानमन्त्री बन्नको लागि संविधान संशोधन गर्ने र यो हामी जस्तो नागरिक, तपाईँ जस्तो नागरिक यो देशमा चुप लागेर बस्दिने? यो देशमा विद्रोह हुन्छ, जनआन्दोलन सुरु हुन्छ।
त्यसो भए विद्रोह हुन्छ होइन? विद्रोह हुन्छ तपाईँले।
यदि यिनीहरू आफ्नो अनुकूल आफ्नो भ्रष्टाचार गर्ने फाइलहरू लुकाउनको लागि, बालुवाटारको जग्गा बेचेको फाइलहरू लुकाउनको लागि प्रधानमन्त्री बन्न खोज्छन्, संविधान बमोजिम यिनीहरू भ्रष्टाचारलाई तपाईँको दबाउन खोज्छन्, भ्रष्टाचार गरेको व्यक्तिलाई लुकाउन खोज्छ भने, संविधान संशोधन गर्न खोज्छ यी कामहरू गर्नको लागि भने यो देशको नागरिक चुप लागेर बस्छ? यो देशको नागरिक चुप लागेर बस्छ? संविधानमाथि औँला उठायो भने चुप लागेर बस्दैन। हामी चुप लागेर बस्दैन, यो देशको नागरिक चुप लागेर बस्दैन।
त्यसो भए तपाईँहरूको माग प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख नेपालमा हुनु पर्यो होइन?
प्रत्यक्ष यदि यो देशमा राजनीतिक स्थिरता चाहिएको छ भने, तपाईँले पटक पटक के जोडिराख्नु भएको छ भने राजनीतिक स्थिरताको लागि राष्ट्रिय सहमति गरेको हो। यदि साँच्चीकै यो देशलाई राजनीतिक स्थिर गर्न चाहेको हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरोस्। देशभरिका नागरिक भोट हाल्छ, देशभरिका नागरिक मत हाल्छ र एकजना व्यक्तिलाई जो विकासको पक्षमा, जनताको पक्षमा काम गर्छ त्यसलाई प्रधानमन्त्री बनाउँछ या राष्ट्रपति बनाउँछ र तीन व्यक्तिले, ती प्रधानमन्त्रीले त्यहाँ कृषि मन्त्री, त्यहाँ पर्यटन मन्त्री, त्यहाँका योग्यताको अनुसारले को योग्य छ प्रधानमन्त्री भइसकेपछि को योग्य छ कृषिमा काम गर्ने, को योग्य छ पर्यटनमा काम गर्ने, को योग्य छ कूटनीति गर्ने, त्यस्ता त्यस्ता व्यक्तिहरूलाई मन्त्री बनाउनु पर्छ र प्रदेशमा प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री हुनुपर्छ। र अहिले 20-20 वटा मन्त्री जो प्रदेशमा बनाइरहेको छ नि, त्यसलाई प्रदेशको आवश्यकता अनुसार 2वटा, 3वटा, 4वटा, 5वटा मन्त्री मात्रै चाहिएको छ। 2 नम्बर प्रदेश छ भने त्यहाँ के को आवश्यकता छ? कृषिको आवश्यकता छ भने कृषि मन्त्री मात्रै चाहिएको छ। हिम्मत छ संविधान संशोधन गरेर ल अहिले 20% मन्त्री बनाएको छ, त्यसलाई 5%मा झार्ने हैसियत छ? त्यो गरोस् न त। त्यसपछि देश स्थिर हुन्छ, देशमा विकास हुन्छ। कि तपाईँ कार्यकर्तालाई व्यवस्थापन गर्नको लागि 20-20वटा प्रदेशमा मन्त्री बनाउने, 15-15वटा प्रदेशमा मन्त्री बनाउने, यहाँ 25-25वटा मन्त्री बनाउने, त्यसपछि राज्य मन्त्री थप गरिदिने कार्यकर्ता व्यवस्थापन गर्नको लागि, फेरि संविधान संशोधन गरेर त्यो 25वटा मन्त्रालयलाई 40वटा बनाउन खोज्ने, आफू प्रधानमन्त्री हुनको लागि तपाईको संविधानै संशोधन गरिदिने, 8 पटक प्रधानमन्त्री हुनको लागि संविधान संशोधन गरिदिने। यो देशको लागि ठिक होइन, यो देशको नागरिकको लागि ठिक होइन। हेर्नुहोस्, यो देशको अर्थतन्त्र खतरामा छ, यो देशको नागरिकको भविष्य खतरामा छ। दैनिक लाखौं मान्छे विदेश उड्न बाध्य भएको छ। दैनिक तपाईको हजारौं मान्छेहरू तपाईको अन्याय अत्याचारमा परिरहेको छ, न्याय पाइरहेको छैन।
अब तपाईँले भन्नुभयो नि शिवजी, तपाईँ आफै एउटा राजनीतिक विषयको विद्यार्थी पनि हो, तपाईँ आफै युवा राजनीतिज्ञ। अहिले पटक पटक एमाले र काङ्ग्रेसका नेताहरूले के भन्छन् भने अझै छ, 2-3 दिन त अझ पनि बाँकी छ नि त, आज भर्खर 26 भएको छ, 2 दिन अझै बाँकी छ, फाइल खोलेर देखाऊ, हामीलाई कारवाही गरेर देखाऊ भनेर खुल्लम खुल्ला च्यालेन्ज दिइरहेको छ नि त। प्रचण्डले किन फाइल खोल्न नसकेको, रविले किन फाइल खोल्न नसकेको त,
अनि यो फाइल खोल्ने कुरा र जेल हाल्ने कुरा 2 दिनको काम हो, 2 दिनमा गर्न सकिन्छ।
जेल हाल्न किन नसकेको?
यो उनीहरूले लोकप्रियताको आधारमा र माइक पाउने बित्तिकै जे मन लाग्यो त्यो बोल्ने सदन त्यसको लागि बनेको हो। जे मन लाग्यो त्यो बोल्ने त्यसको लागि सदन बनेको हो। 2 दिनमा कुन कुन फाइल खोल्न सकिन्छ र कसलाई जेल हाल्न सकिन्छ 2 दिनमा? 2 दिनमा फाइल खोल्न लाग्यो भने 2 दिन यो आर्जु राणा भेटाउँदैन, तपाईँ जानुहोस् त्यहाँ कोठामा छैन, तपाईँ त्यो के भन्छ भ्रष्टाचारीहरू भेटाउँदैन। 2 दिनमा यो देशमा के तहसनहस के फिल्मी स्टाइलमा 2 दिनमा मान्छेलाई खोजेर देशभरको भ्रष्टाचारीलाई फाइल खोलेर 2 दिनमा तपाईँको हजारौँ मान्छेलाई जेल कोच्न सकिन्छ? के एकजना मान्छेलाई समातेर यो देशको भ्रष्टाचार खतम हुन्छ? एकजना मान्छेलाई ईर्ष्या दोषको कारणले नेपाली काङ्ग्रेसको र एमालेको मान्छेलाई एकजना मान्छेलाई एकजना व्यक्तिलाई समातेर यो देशको भ्रष्टाचारको अन्त हुन्छ? भ्रष्टाचारको अन्त गर्नको लागि त सुरुवात भइरहेको थियो, ठुला ठुला माछाहरू समातिरहेको थियो, त्यो बिस्तारै बढ्दै जाने हो। त्यसपछि त्रास हुन्छ कि यो देशमा भ्रष्टाचार गर्ने ठुला माछाहरू पनि समात्न थाल्यो, अब यो देशमा भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गरेपछि जति पावर भए पनि तिमी जेल जान्छौ भनेर तिथि बचाउने कुरा थियो। बिस्तारै हुन्थ्यो, 6 महिना लाग्थ्यो, 3 महिना लाग्थ्यो, 8 महिना लाग्थ्यो।
रविले त 4 महिना चलाइसक्यो नि त सर।
सुशासनको पक्षमा केही न केही त अरू सरकारभन्दा राम्रो काम त भइरहेको थियो नि। 3 महिना भए पनि, रविले 3 महिना भए पनि, नारायण काजी 4 महिना भए पनि, दुईचोटि तपाईँको एकचोटि नारायण काजी गृहमन्त्री बन्नुभयो। तपाईँ इतिहासमा नारायण काजी श्रेष्ठ यस्तो व्यक्ति हुन् कि इतिहासमा त्योभन्दा ठुलो ठुलो भ्रष्टाचारी कुनै गृहमन्त्रीले समातेको थिएन। इतिहासको कुरा मैले गर्दैछु, आजसम्मको इतिहासमा। त्यसपछि नारायण काजी श्रेष्ठ सत्ता समीकरणमा तपाईँको गृह मन्त्रालय छोड्नु पर्यो, रवि लामिछाने आउनुभयो। त्यसपछि रवि लामिछाने पनि केही फाइलहरू अध्ययन गर्दै, नयाँ मान्छे थियो, अध्ययन गरेर विचार विमर्श गरेर त्यहाँका प्रहरीहरूसँग समन्वय गरेर फाइलहरू अध्ययन गरिरहेको थिए। मान्छेहरू बेचन झाहरू समात्न लागेको थियो, साना साना मान्छेहरू, त्योबाट बयान हुन्थ्यो को को त्यसमा संलग्न छ। त्यो सुरुवात त भएको थियो नि, सुरुवात भएको थियो। अब त्यो बेचन झा लगत्तै ठुला ठुला मान्छेहरू समात्ने कुरा थियो। ठुला ठुला मान्छेको नाम आउने बित्तिकै यो सत्ता ढल्नु भनेको देशको भविष्य कहाँ जाँदैछ, देशको भविष्यमाथि कसरी खेलवाड गर्दैछ यी ठुला राजनीतिक दलहरूले, एमाले र काङ्ग्रेसले, त्यो योबाट प्रमाणित हुन सक्छ।
त्यसो भए नेपाली जनता र आम नेपालीको लागि यो सत्ता समीकरण बनेको होइन, होइन तपाईँको छोटो?
आम नेपालीको लागि सत्ता बनेको सत्ता समीकरण हुन्थ्यो भने एउटाको जिम्मेवारी के थियो भने एउटा ठुलो दल शेरबहादुर देउपा प्रधानमन्त्री बनेर या आर्जु राणा या गगन थापा प्रधानमन्त्री बनेर केपी शर्मा ओली प्रतिपक्षमा हुन्थ्यो, बुझ्नुभयो। त्यसपछि देशको पक्षमा बलियो प्रतिपक्ष चाहिन्छ देशको पक्षमा काम हुनको लागि। यदि यिनीहरू राष्ट्रिय समीकरण गर्न खोजिरहेको छ भने सबै मिलोस्, सबै मिलोस्, सबै भ्रष्टाचारी मिलोस्, त्यहाँ सदनको जनता प्रतिपक्षमा हुन्छ, सबै भ्रष्टाचारी त्यहाँ सदनको मिलोस्, जनता प्रतिपक्षमा हुन्छ। हामी जस्ता तपाईँ जस्ता मान्छे माइक लिएर सडकमा हुन्छौँ र यिनीहरू राष्ट्रिय समीकरण बनाऊ र संविधान संशोधन गरेर तपाईँको प्रत्यक्ष कार्यकारीको व्यवस्था गरोस्। हामी पनि तपाईँको केपी ओली जय होस्, शेरबहादुर देउपा जय होस्, हामी पनि भन्न जान्छौँ सडकमा। हिम्मत छ भने गरोस् न त। मुख्यमन्त्री प्रत्यक्षको कुरा गरोस्, प्रधानमन्त्री प्रत्यक्षको कुरा गरोस्, स्थानीय तहलाई दल विहीन बनाओस्, जहाँ विकास सम्बन्धी काम गर्ने व्यक्तिहरू, विकास सम्बन्धी जानेका व्यक्तिहरू त्यहाँ जान्छन्, चुनाव जित्छन् स्वतन्त्र व्यक्तिहरू। अहिले तपाईँलाई थाहा छ त्यहाँ एमालेको मान्छे जितेको ठाउँमा एमालेको किसानहरूले मात्रै खाद पाउँछ, काङ्ग्रेसको मान्छे जितेको ठाउँमा काङ्ग्रेसको कार्यकर्ताले मात्रै मल र खाद पाउँछ। त्यस्तो विडम्बना छ स्थानीय तहमा। स्थानीय तहमा तपाईँको मैले हिजो मात्रै मलाई फोन आएको थियो, हिजो मात्रै फोन आएको थियो, यहाँ काङ्ग्रेसको मान्छे जितेको छ सर, यहाँ काङ्ग्रेसको मान्छेले मात्रै खाद वितरण गरिरहेको छ। हेर्नुहोस् त, यस्तो विडम्बना छ देशको। अनि हामीले स्थानीय तह विहीन गरोस्, बालेन जस्तो हर्क जस्तो व्यक्तिहरू आओस् स्थानीय तहमा, स्थानीय तहलाई विकास सम्बन्धी काम गर्ने थलो बनाओस्, राजनीति गर्ने थलो होइन, त्यो विकास गर्ने थलो बनाओस् भन्ने संविधान संशोधन गरोस् न। देशभरिको नागरिक पक्षमा हुन्छ, देशभरिको नागरिक सपोर्ट गर्छ।
त्यसो भए अब तपाईँलाई के लाग्छ, प्रचण्ड सरकार अब 2 दिन मात्रै बाँकी छ, हामी यो भिडियो हालेको 2 दिनभित्र सरकारमा केही न केही कोही न कोही त प्रधानमन्त्री बन्छ, को बन्छ लाग्छ तपाईँको अन्तरात्माले? संविधान सम्मत को बन्छ जस्तो लाग्छ?
यो संविधान अनुसार हेर्नुहुन्छ भने अहिलेको सरकार संविधानको 76को 2 अनुसार बनेको छ र भर्खर 76को 2 अनुसार उहाँले विश्वासको मत लिनुभएको छ।
76को 2 अनुसार छ, 2 या 2 भन्दा बढी त
अब भर्खर 76(2) अनुसार विश्वासको मत लिएको छ भने त्यो विश्वासको मत फिर्ता लिइसकेपछि 76(3) मा जान्छ। यदि राष्ट्रपतिलाई अलिकति संविधानलाई रक्षा गर्ने, संविधानको मर्म र भावना अनुसार काम गर्ने भित्र आत्मा छ भने, मन छ भने, यो संविधानको पक्षमा काम गर्ने मन छ भने 76(2) को सरकार भर्खर बनेको छ। अब यो 76(2) को सरकार फेल भइसकेपछि 76(3) अनुसार यो देशको सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री नियुक्त गर्नु पर्यो, होइन? त्यसपछि उहाँले 30 दिनपछि तपाईँको विश्वासको मत लिन्छ। यदि विश्वासको मत लिन सकेन भने त्यसपछि सांसदमा भएको कुनै पनि व्यक्ति स्वतन्त्र होस्, एउटा सांसद भएको होस् या अरू धेरै सांसद भएको होस्, एकजना व्यक्तिले म विश्वासको मत दिलाउन सक्छु, मसँग छ भन्ने आधार प्रमाण पेश गर्यो भने त्यो प्रधानमन्त्री हुन्छ। अहिले राष्ट्रपतिले संविधानको रक्षा गर्नको लागि, संविधानको मर्म र भावना अनुसार काम गर्नको लागि 76(3) अनुसार 28 गते प्रचण्डले विश्वासको मत लिन सकेन भने 76(3) अनुसार शेरबहादुर देउपालाई प्रधानमन्त्री नियुक्ति गर्नु पर्यो।
अब शेरबहादुर देउपाले नपाए पनि त्यसपछि चाहिँ विघटनतर्फ होइन, मध्यावधि हुने सम्भावना कतिको देख्नुहुन्छ?
त्यसपछि तपाईँको हुन सक्छ यिनीहरूले जुन किचलो गरिरहेको छ, यिनीहरूले जुन तपाईँको प्रधानमन्त्रीको कुर्सीकै लागि यति हदसम्म तपाईँको उ गरिरहेको छ भने हुन सक्छ यिनीहरूलाई देश र जनताको के चासो छ चुनावमा?
अनि तपाईँले भनेको अनुसार त त्यसो भए ओली प्रधानमन्त्री हुने त बाटो नै रहेनछ। अनि कसरी किन ओली दाउरा सुरुवाल सिलाएर चिरिचट्ट प्रधानमन्त्रीको तयारी गरिरहेछन् ओली बा?
होइन, उहाँको हिसाबले गर्नुभएको होला दौरा सुरुवालहरू, उहाँ पटक पटक प्रधानमन्त्री बन्नु भएको छ।
संविधानले त छैन नि त संविधान।
तर राष्ट्रपतिको प्रमुख कर्तव्य भनेको संविधानलाई रक्षा गर्ने, संविधानको मर्म र भावना अनुसार चल्ने हो। यो देशमा एउटा व्यक्ति जुन राष्ट्रपति जुन छ नि, त्यो मात्रै यो संविधानको रक्षाको लागि व्यापक रूपमा प्रयास गर्न सक्छ। त्यो उहाँको प्रयास गर्ने समय आएको छ। यिनीहरू संविधानलाई किचलो पारेर, संविधानको धाराहरूलाई मिचेर, संविधानको धाराहरूलाई तोडफोड गरेर, जसरी चलखेल गरेर तपाईको प्रधानमन्त्री कुर्सीको लागि, जुन प्रधानमन्त्री कुर्सीको लागि संविधानको धाराहरूलाई नै परिवर्तन गरेर चलखेल गरेर घुमाउरो पारामा जुन व्याख्या गरिरहेको छ नि, त्यसलाई बचाउनको लागि राष्ट्रपतिले एक्सन लिने समय आएको छ र राष्ट्रपतिले एक्सन लिनुपर्छ। राष्ट्रपतिले धारा 2 अनुसार प्रधानमन्त्री नियुक्त भइसकेको हो भर्खर, अब धारा 2 हुँदैन। तिमीहरूले पटक पटक संसद भवन भनेको खालि किचलो गर्नको लागि, रमाइलो गर्नको लागि बनेको होइन। म संविधानको धारा 3 बमोजिम सबभन्दा ठुलो दललाई तपाईको प्रधानमन्त्री बनाउँछु, त्यसलाई तिमीहरूले समर्थन गर्नु छ भने गर, स्थिर राजनीति हुन्छ, या विपक्षमा बस्नु छ भने विपक्षमा गर। त्यो त राष्ट्रपतिले माइन्ड लगाउनु पर्यो नि, यो देशको संविधानको रक्षा गर्नु पर्यो नि। हामीले त्यो भनिरहेको छौँ र त्यही हुनुपर्छ, हरेक नेपाली जनताले त्यही भनिरहेको छ।
हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ आम नेपाली युवाहरूलाई?
आम नेपाली युवाहरू सचेत भएर यो यिनीहरूको जुन संविधान संशोधन गरेर पटक पटक एकैजना प्रधानमन्त्री बन्ने कुरा जुन गरिरहेको छ, यो देश र जनताको लागि घातक प्रवृत्ति हो। देश र जनताको पक्षमा यो निर्णय हुँदैन। त्यही भएर यो देशको 3 करोड नागरिकले यो संविधान संशोधन गर्नेहरूलाई पाठ सिकाउन आवश्यक छ र सडक सङ्घर्ष गर्न यिनीहरूको विरुद्धमा लाग्न आवश्यक छ।
हस्, धन्यवाद हजुर।
नमस्कार, धन्यवाद।